कतिमा बल्छ यो लाइट यो बोर्डमा?
बोर्डमा
सोलर।
सोलर छ।
ओ कति साह्रो लोडी गर्यो त्यसले त।
सोलर त जति पनि हुने भएको
यो चाहिँ हामी चाहिँ केराबारी, पाल्पाको केराबारी आउन लाग्यौँ है। जोरधाराको बारा र चुकौनी खुब मिठो हुन्छ नि। एकचोटि सानो म सुतेछौँ नि यहाँ, उहाँ उस जाम भएर है, उहाँ बहुमुखी क्याम्पसमा चाहिँ गाडी रोकिदिएको, यो होटलमा बसेछौँ। आइ सानो थियो।
काली होटलमा
ए
गाडी
सिधामा
चिया खान आएको हामी।
बाह्र जाप मैले भयो। कुन होला त्यो?
मान्नुहुन्थ्यो।
यो चाहिँ बर्तुङ है, बर्तुङ, पाल्पाको बर्तुङ। यहाँ बेसरी बेलौटी पाउँथ्यो, चुकाउने बेरी खान्थ्यौँ हामीले।
हजुर।
झर।
हात्ती ढुङ्गा यही हो।
के ढुङ्गा रे?
हात्ती ढुङ्गा उयो यो
ए हात्ती लु, ए हाथी सुटेको जस्तै रहेछ नि त है।
हो त।
ए अँ भाइ
अब खतरा भिड आयो।
अब खतरा भिड आयो।
आइसकेको अरे, त्यहाँ ब्याग भएर गएछ गाडी।
अँ
त्यहाँ गएको, त्यहाँ त
आमा ठाडै रहेछ नि त।
तानेन, ब्याग भयो गाडी।
ए तेरिका,
स्टार्ट बन्द भयो, ब्रेक लाग्यो।
अब यस्तो यस्तो हेर्नुको लागि हामीले कति पैसा तिरेर जानुपर्छ है आफ्नो देशमा।
उहाँ पहाड हेर्नलाई
अँ गोराहरूले बनाएको नेपालको झल्को।
रानी महल आएको है हामी पाल्पाको रानी महलमा। वा यत्रो ठुलो रहेछ है, फोटोमा मात्र हेरेको हामीले।
भिडियो है पढ्ने आउने मान्छे होइन, मैले चाहिँ साह्रै लिएर ल धन्यवाद।
ल है हामी चाहिँ पाल्पाको रानीघाट हेर्न आएको आज। बिहेमा जाने हो खासमा लसर्गा, अनि त्यही बाटो पसेको क्या हामी यो मौकामा चौका पारेको। कस्तो राम्रो रहेछ, कस्तो राम्रो रानी महल। रानी दरबार चाहिँ यो राजाले चाहिँ महारानीको लागि चाहिँ बनाइदिनु भएको रहेछ यो राजाले। यहाँ चाहिँ लानु रानी महलमा जाँदै हामी माथि चढ्दै यस्तै पहिलाको यत्रो सिरानी रहेछ सिँढीहरू।
राजा राजा सही ठाउँमा
रानी महल पहिला पहिलाकै भाँडाहरू अझैसम्म रहेछ राजाको पालाको। कुन राजाले चाहिँ कुनवाला
शिवलिङ्ग रहेछ ठुलो
त्यो बेलाको मूर्तिहरू।
मन्दिर नराख्ने
माथिबाट आउँदाखेरि है रानी महल टिकटक बनाएको हेर्नु त कस्तो राम्रो
माथिभन्दा आत्तेर मामा मात्रै झरेको। कहाँ नजाने हो उहाँ फेरि भिडियो। ल हामी चाहिँ रानी महल हेरेर तल झर्दैछौँ।
खतरा रानी महल
बी केयरफुल है, सिँढी चाहिँ डेन्जर छ।
हो रहेछ। तर त्यो बेलामा पनि यस्तो राजाले उयो बनाउनु भनेको एकदम ठुलो कुरा हो भाइ, यस्तो राम्रो हो। हामी फिदा भयौँ।
कति राम्रो बाटो यहाँ।
कोरिडोरको बाटो हेर्नु।
अँ है ठिक्क।
बारी हेर्नु न कस्तो राम्रो।
घर धेरै बाक्लो नै, ठ्याक्क बिच बिचमा लगभग आइसकेको छ।
गराएको
हामीले यहाँ बसले रोकेर खाना खाने ठाउँमा आइसकेको छ।
कहाँ?
यता छ नि रोक्ने ठाउँ छ, एउटा होटल छ
उही हो, उही तल।
यहीँ। अँ हो, यतै हो क्या हामी बस्ने पनि सधैँ यहाँ।
यहाँ होइन, यहाँ होइन।
होइन कि यो त अर्ग्यानिक हो कि यो त छेर्नु हो।
तपाईँहरूले खाने अर्ग्यानिक।
तर भान्जी हुन्न, त्यही गाडी हायर
देखाएको
रेडी।
गाडी बन्द भन्दा
रानी मल जाँदा
गर्मी भयो होला नि त अहिले।
अघि
धन्य फोन ल्याएको त्यो फाइदा भयो होइन।
फोन त ल्याउनु पर्छ।
फोन गर्नुभएको थियो।
मलाई
यो चाहिँ तानसे रिडी बजार
के गर्न डुम्बुरे गएको के खाना दसैँ तिहार पछि डिसेम्बरसम्म थियो नि त।
त्यही त, अनि त्यतिखेर त दिएको अरे दिदीले, अनि केही नामसारी गरिदिनु भनेर आएको त गोपालले बाबा दिएको।
ए रिडी बजार।
उसैले गर्दा त्यत्रो घर झगडा भयो त।
यहाँ चाहिँ खुब टिकटक बनाउँछ आजकल मान्छेहरू गएर।
भयो।
तर त्रिवेणी धेरै भयो, म त पहिला
आएको हो नि भने त यहाँ खोला थियो नि त होइन, खोलाबाट आउँथ्यो नि
यो खोला थियो नि त।
यो पुल बनाइ।
ए पुल बने चाहिँ आउनु हुन्थेन।
पुल बनाएको। आएको थियो क्या पुल बनेर।
एरुङ जाने बाटो हो क्या रे एरुङ?
पहिला त हामी यसरी जान्थ्यौँ नि त, उता हिँड्ने कस्तो नराम्रो थियो।
नराम्रो
अस्ति एउटा दिदी गएको थियो
अनि
यही हो सानो
यहाँ। गाडी पास दुईवटा चक्काले टेक्थ्यो, दुईवटा चक्का बाहिर हुन्थ्यो क्या।
हो,
हजुर।
ए चाहिँ रुद्रवेणीको पुल बापा, यो जमानाको पुल होइन, पछि नयाँ बनाएको यो त।
पुल कति सानो रहेछ है, एउटा गाडी मात्रै हिँड्ने।
अँ कति साल
जमानामा बनेको धन्दा बलियो रहेछ होला।
म आउँछु भन्छ क्या उसले पनि, जान्छ त।
जान्छ।
कोटाकोट गाउँ हो, पारी गुल्मी जिल्ला, ठुलो लुम्पेक।
मैले खिचेर पठाइदिएको थिएँ, पूर्णे लगाएर तिम्रो माइत
त्यो दोकान त होइन यो।
यो मुखले के
अँ त दोकान पहिलाको घर कस्तो थियो कस्तो भएछ।
अहिले तल्लोबाट जाऊँ अहिले।
अँ यो चाहिँ टोटल्ली लसरगेली गाउँ है।
फर्काउँदाखेरि
फेरि अब लसरगेली गाउँ सुरु भयो।
कालीले भन्दै घरमा यसो फ्रेस भयो न।
ए हाम्रो लसर गएको बाटो चिलिपच्याट रहेछ, बनाएर रहेछन् मगरहरूले। ल भनेको त यहाँबाट खोटो लगायो। ल है यो चाहिँ हाम्रो लसर गएको बाटो है, गाउँ गाउँमा जाने च्याट्ट भइरहेछ।
उताबाट होइन? ल हेर। पहिला म हिँडिराख्ने बाटो
साथीको के हाम्रो घर है, मिन्दाको घर।
उकालो त यति त नि
आमा त यहीँ बसिने हुन्थ्यो हुन त।
थरीको मामा, थरीको मामा
हो, बाटो रफा रहेछ हो, बिचमा ढुङ्गा त छैन अहिले आउँदालाई।
नमस्ते। बिच
छैन।
म पनि मान्छे झारेर ल्याउँछ।
मान्छे त अब हिँडेर आउनु अब के।
यहीँबाट घर यहीँ होइन र?
अँ घर त्यही हो ल।
त्यो बेकार म यहीँ।
ल ब्याग गर्न।
यही हो त घर होइन
यस्तो रहेछ चुकुलमा आज भोलि त ओहो नि, म त बिर्सेको थिएँ। फागुनमा आज मानेछु म।
अँ त नि।
ल भयो भयो भयो।
घर आएँ, यो बस प्लेस हो। यो स्कुल हिँड्दा कम त हिँड्थेन यो बाटो। अझ यो त ठुलबाले बनाउनु भएको रहेछ यस्तो त।
भान्जी। अनि दिदी चाहिँ तपाईँको सासु दिदी चाहिँ यहीँ गाउँमै हो?
अँ अहिले आउनुभएछ, हिजो आउनुभएको बुटोलमा।
ए हो।
ल है यो मेरो बर्थ प्लेस।